कुनै समयमा एउटा यज्ञको आयोजना भएछ, जुन यज्ञमा सबै देवताहरू पनि त्यहाँ आएर बसे। सबैलाई आह्वान गरियो। त्यो यज्ञका लागि तयारीको एउटा सभा थियो। त्यो सभामा सभापति बनेको थियो दक्ष प्रजापति। ऊ जब बीचमा आएर सभापतिको आसन ग्रहण गर्ने बेलामा बीचमा जब उपस्थित हुँदा सबै अरू देवी देवताहरू उठेर सम्मान गरेछन्। ब्रह्मा, विष्णु र भगवान शंकर उठ्नु भएन तिनैजना। अब दक्ष प्रजापति आउँदा अरू त सबै उठेका छन्, किनभने उनीहरूलाई केही न केहीको अपेक्षा छ, उनीहरूले आश गरेका छन्, यज्ञ आदिहरूको भाग हामीले पाउँछौँ भन्ने आश गरेका छन्। ती तिनैजना देवहरूलाई केहीको पनि आश छैन। अनि दक्षले विचार गरेछ, ओहो ब्रह्मा त ठिकै छ, पिताले छोरो आउँदा उठेर अभिवादन गर्नु पर्दैन, भगवान विष्णु पनि विष्णु भइहाल्नुभयो, ठिकै छ। तर यो भगवान शंकर भनेर जुन आफूलाई भगवान मानेर बसेको छ, यसलाई त मैले आफ्नै छोरी दिएको हुँ नि, सती नाम गरेकी पुत्री मैले दिएको हुँ, ऊ त मेरो ज्वाइँ भयो सम्बन्धले पनि। अनि यसो हेर्दा पनि उसभित्र के घमण्ड आएछ भनेदेखि यो मभन्दा पनि शक्तिशाली पनि होइन यो भन्ने त्यो भावना जागेछ उसलाई। अनि मैले मेरी मृगनयनी पुत्री छोरी, कहाँ यो मृगनयनी छोरी, कहाँ त यो मर्कट लोचन बाँदरका जस्ता त आँखै छन् यसका, भस्म खरानी घसेर बसेको छ, श्मशान घाटमा बसेको छ, यस्तो हेर त अमंगल रूपधारी यस्तो शिवजीलाई मैले कहाँबाट दिन पुगेछु नि, तर मैले दिन खोजेर त होइन, यिनै विष्णुले छल गरेर मैले दिएको हुँ, नभए त कहाँ म दिन्थेँ। निरपत्र भन्छ अरे, कस्तो निर्लज्ज रहेछ हो, अलिकति त अभिवादन हुन्छ नि भनेर त्यही बिचैमा ऊ सभामा नै बोल्न थालेछ। उसको बोल्ने पालो नआइकन सबै यताउता हेर्न थाले, कसलाई भनेको हो नि भनेर हेर्दै गर्दाखेरि भगवान शंकरतिर इसारा गर्यो दक्ष प्रजापतिले। अब यसको ठाउँ राम्रो हुनुपर्छ नि, कुनै पनि विचार शुद्ध हुनका लागि त्यसको ठाउँको पनि प्रभाव पर्छ अरे क्या। यदि त्यो स्थानम प्रदानम नबल प्रदानम भन्छ नीतिले, व्यक्तिभित्र जतिसुकै योग्यता भए पनि यदि उसले उचित स्थान प्राप्त गरेन भनेदेखि त्यसको प्रतिभा त्यहीँ लुप्त हुन्छ। दुईजना भाइ भाइ रहेछन्, उनीहरूले विचार गरेछन् अब जाउँ हामी बनारसतिर अध्ययन गरेर आउँ भनेर गुरुहरूको शरणमा गएर बसे, शिक्षा दीक्षा ग्रहण गरे। एउटाले चाहिँ केही समय मात्रै अध्ययन गरेर छिटै आइहालेछ, गाउँमा आयो, कथा प्रवचन आदिहरू गर्छ, पुराण भन्छ, ठुलो पण्डित कहलियो। अर्कोले सोचेछ होइन म त्योभन्दा पनि ठुलो केही विशेष गर्छु भनेर बसेछ अरे कि। धेरै वर्षसम्म उसको भन्दा पनि डबल वर्ष उसले बितायो। अनि त्यसपछि यसो आएर हेरेको गाउँतिर त सबैतिर कहलिएको छ आफ्नै भाइ, योभन्दा पनि मैले त धेरै पो अध्ययन गरेको छ त कहाँ म यतिमा मात्रै सीमित भएर भो त भन्ने विचार जागेछ अरे। त्यसलाई अझै ठुलो केही क्रान्ति ल्याउनु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने विचार गर्यो। अब कस्तो परिवर्तन गरौँ त भन्दा मान्छेलाई सम्झाउने काम त यसले गरेकै छ भाइले। त्यो मान्छे त बुझ्छन्, सुन्छन्, भाषा बुझ्छन्, सबै कुराहरू ठिकै छ, त्यसमा के चुनौती र? ती भाषै नबुझ्ने जङ्गलमा बस्ने जनावरलाई चाहिँ गएर पढाउनु पर्यो, सत्सङ्ग सिकाउनु पर्यो भन्ने विचार गरेछ। अनि ऊ गएर जङ्गलतिरै बस्न थाल्यो, त्यहीँ कन्दमूल आदिहरू खान थाल्यो। कालान्तरमा यसरी भनेर जानुभएको थियो, मेरो दाजु के छ नि खबर भनेर धेरै वर्षपछि 20-25 वर्षपछि यसो जङ्गलतिर कतै ओल्लो गाउँदेखि पल्लो गाउँतिर जाँदै थियो भाइ चाहिँ, यसो हेर्दै च्याउँदै च्याउँदै गएको भरे दाजु चाहिँ के गर्दो रहेछ अरे भने एउटा रुखबाट अर्को रुखमा उफ्रेको छ, उफ्रेको छ, बाँदर जत्तिकै। सत्सङ्गको प्रभाव हेर्नुहोस्, स्थानको प्रभाव। कुनै पनि योग्य वस्तु पनि यदि अयोग्य स्थानमा पुग्यो भनेदेखि त्यसको महत्त्व हुँदैन, त्यसका लागि ठाउँको ठुलो महत्त्व हुन्छ। दक्ष भन्दैछ स्थान राम्रो हुनु पर्यो नि राम्रो विचार आउनका लागि त भन्छ अरे।
कस्तो ठाउँमा बस्नुहुन्छ भगवान शंकर भन्दा प्रेतावासेषु घोरेषु भूतै प्रेतैर्भूतैर्गणैर्वृतः, प्रेत आदिहरूले युक्त भएर सारा ती मुण्ड मालाहरू धारण गरेको छ, मान्छेका ती खप्परहरू धारण गरेको छ, अनि भस्म खरानी घसेको छ, एउटा यसो बाघको छाला ओढेको छ, सारा शरीर नग्न छ। यस्तो हो अमंगल रूपधारी भएका कारणले गर्दा पनि होला यसले मेरो अभिवादन गर्न नजानेको भनेर अनेक प्रकारका गालीहरू गर्न थाल्यो। शास्त्रले के भन्छ भने जहाँ भगवानको निन्दा हुन्छ, आफ्नो इष्ट देवताको, आफ्ना गुरुहरूको यदि निन्दा हुन्छ भनेदेखि त्यहाँ पहिलो कुरो प्रतिकार गर्नु अरे। त्यो सुनेर नबस्नु, प्रतिकार गर्नु। त्यो पनि सकिँदैन भने त्यहाँबाट उठेर हिँड्नु, त्यो नसुन्नु। सुन्दा पनि त्यो ब्रह्महत्या समानको पाप लाग्छ। अनि त्यो पनि गर्न सकिँदैन भने आफ्नो प्राण त्याग गरिदिनु। यति तीनवटा नियम छ। आफ्नो इष्ट देवताको निन्दा तर नसुन्ने, सुन्नु हुँदैन। कि त प्रतिकार गर्ने, कि त त्यो नसुन्ने उठेर हिँड्ने, कि त आफ्नो प्राण त्याग गरिदिने। अब शिवजीका अनुयायीहरू जति पनि थिए, नन्दी आदिहरू, नन्दी भनेको धर्म, धर्म आदिहरू त्यहाँ भएका थिए, त्यहाँ रहेका थिए, ती सबैले अब उठेर प्रतिकार गर्न लागे। अग्रभागमा नन्दी हुनुहुन्थ्यो, नन्दीले उठेर प्रतिकार गर्न लाग्नुभयो। ए निर्लज्ज दक्ष, तिमी अहंकारमा आएर यत्रो आडम्बर नदेखाऊ। भगवान शिव स्वयं यो रूप मात्रै हो उहाँको अमंगल देखिएको, तर यसभित्र लुकेका धेरै रहस्य छन्। भगवान शिव साक्षात परमात्मा हुनुहुन्छ। तिमी शिवलाई शिव, शिव भनेको कल्याण, भगवान शिवको स्वरूपमा जसले कल्याण देख्न सक्दैन भनेदेखि त्यो महापापी हो, तिमी पाखण्डी हौ, इत्यादि इत्यादि। यसरी परस्पर परस्पर द्वेष हुन गएछ। जब भनाभन हुन लाग्यो, दक्ष प्रजापतिले पनि अनेक प्रकारका तिमीहरू शिवका अनुयायीहरू पाखण्डी बन भनेर श्राप दिन थाल्यो। यता नन्दीले पनि तिमीहरू कर्मकाण्डमा मात्रै सीमित रहने, परम तत्त्वलाई नजान्ने, तिमीहरू कहिल्यै पनि तत्त्वबाट सधैँभरि विमुख रहनु, तत्त्व ज्ञान कहिल्यै नहोस् भनेर यसरी परस्पर श्रापा श्राप हुन थाल्यो। त्यही त्यो शिवजीलाई भनेका बेलामा भृगुले पनि आफ्नो दारी मुसार्दै मुसार्दै हाँसेका रहेछन्। उषा नाम गरेकाले दाँत देखाएर चिक्क धारा देखाएछन्, हेर ठिक्क परो, यस्तै यस्तै नै हो भनेछन्। जति जति त्यहाँ आएका अरू अरू ऋषिहरूले, ती देवताहरूले जसले भगवान शंकरको निन्दामा हमा ह मिलाएका थिए, अब त्यहाँबाट भगवान शंकरले विचार गर्नुभयो, अब यहाँ मैले बस्नु ठिक छैन, जानु पर्यो, यो धेरै मामला अगाडि बढ्ने भयो भन्ने विचार गरेपछि भगवान शंकर त्यहाँबाट बाहिर निस्किनु भयो सबै ती गणहरूसँगै। अनि यता कालान्तरमा त्यो कुरा भगवान शंकरले सती देवीलाई बताउनु भएन अरे, आफ्नै अर्धाङ्गिनीलाई पनि। भगवान शंकरले के विचार गर्नुभयो भने यो गृहस्थीका लागि अत्यन्त उपयोगी शिक्षा दिँदै हुनुहुन्छ। जुन कुराले आफ्नै परिजनमा पनि भित्र घात हुने प्रसङ्ग छ भनेदेखि त्यो कुरालाई बाहिर बढावा दिनु हुँदैन। किनभनेदेखि महाभारतको बीज कतिमा थियो त भन्दा द्रौपदी हाँस्नुमा थियो नि त, होइन? पानीमा जल जस्तो देखिएको थियो, जल भएको ठाउँ जस्तो देखिने ठाउँमा जमिन हुन्थ्यो, जमिन जस्तो देखिने ठाउँमा पानी हुन्थ्यो, ढोका जस्तो देखिएकोमा गाह्रो थियो, गाह्रो जस्तो देखिएकोमा ढोका थियो। त्यो बाटो दुर्योधनले जानेको थिएन। त्यसैमा हिँड्दै गर्दाखेरि अब यसो डाँडो पो रहेछ, ढुङ्गो रहेछ भनेर टेक्दाखेरि पानी जस्तो भयो, भ्रान्ति भयो, पानीमा छुप्लुङ्ग पस्यो। हेर हेर कस्तो अन्धाको छोरो पनि अन्धै पो रहेछ भन्ने ख्याल भयो देवकीलाई। हाँसेकी थिइन्, त्यो हाँसोले गर्दा हेर्नुहोस् त कत्रो महाभारत भयो। त्यस्तै यो झगडाको लागि बिउ पनि ठुलो चाहिँदैन। कुशल गृहस्थी त्यो नै हो जसले यी विवाद हुने कुराहरूलाई त्यत्तिकै समेटेर उसले राख्न सक्दछ, आफूभित्रै जसले गोप्य रूपमा लुकाउन सक्दछ। भगवान शंकरले पनि सतीदेवीलाई केही कुरा गर्नुभएको थिएन, आफ्नो साधनामा व्यस्त हुनुहुन्थ्यो। कालान्तरमा दक्ष प्रजापतिले विचार गरेछ, अब यो शंकरकै निन्दाका लागि शंकरको भाग नगरिकन, भाग नदिकन एउटा यज्ञको आयोजना गर्नु पर्यो भन्ने विचार गरेछ दक्ष प्रजापतिले। अब यज्ञको आयोजना गरियो। अरू जति पनि देवताहरू थिए आफ्ना देवताका अर्धाङ्गिनीहरू सहित लिएर ती विमानका माध्यमबाट कैलाशकै माथितिरबाट हुँदै हुँदै आएछन्। पार्वती सतीदेवीलाई पनि लिएर जाउँ न, सँगै सँगै जाउँ, खबर गर्दै गर्दै भनेर ती देवीहरू पनि आए। आउँदाखेरि सतीदेवी तिमी गएकी छैनौ अहिलेसम्म भनेछन्। किन, के छ र कहाँ के छ भन्दा तिम्रै घरमा त्यत्रो यज्ञ छ, तिमीलाई बोलाएनन् भनेको। राम राम, मलाई त बोलाएन। के यज्ञ छ भन्दा ठुलो यज्ञ छ, सबैलाई बोलाएछन्, हेर तिमी छुट्टी छौ, बिर्से होलान् बाले, हिँड हिँड तिमी पनि सँगै भन्न थाले। त्यो देखेर सतीदेवीलाई सहन भएन। हेर आफ्नै माइती घरमा त्यत्रो ठुलो यज्ञ हुँदा पनि हामीलाई बोलाउनु भएन, पिताले बिर्सिनु भयो होला। ठिकै छ, बिर्सिन पाइन्छ। आफ्नो माता पिताको घरमा जानका लागि कुनै पनि निमन्त्रणा चाहिँदैन। हेर्नुहोस्, कतिपय ठाउँमा निमन्त्रणा नगरी पनि जानुपर्छ। जस्तै भगवानको सत्सङ्गहरू भएको छ भने त्यहाँ निमन्त्रणा नगरी जानुपर्छ पनि जान सकिन्छ। अनि आफ्नो माता पितासँग भेट गर्नका लागि, आफ्नो गुरुजनलाई भेट गर्नको लागि, कुनै देवताको स्थलमा जानको लागि, कुनै विशिष्ट यज्ञहरूमा सहभागिता हुनका लागि, आफ्नो अत्यन्त हृदयमा जोडिएको मित्रको घर जानका लागि पनि सोधिरहनु पर्दैन। त्यसकारण आफ्नै घर हो नि, त्यही भएर म गएर प्रस्ताव राख्छु भनेर सतीदेवी गएर भगवान शंकरसँग प्रार्थना गर्नुहुन्छ, प्रभो प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। प्रभो, देवीले यो भन्नु भएन अरे हाम्रो माइत घरमा, मेरो माइती घरमा यस्तो कर्म छ भनेर जाउँ न त्यहाँ भनेर भन्नु भएन। के भन्नुहुन्छ भन्दा प्रजापते ते श्वशुरस्य साम्प्रतम, प्रभो पतिदेव तपाईँकै आफ्नै ससुराको घरमा यत्रो यज्ञ हुँदैछ अरे भन्नुभयो। अनि के गरौँ त देवी भन्दा त्यहाँ जान अति मन छ, पिताले बिर्सिनु भयो होला, हामी जाउँ न, सबै देवी देवताहरू गएका छन्, त्यहाँ हामी पनि पुग्नुपर्छ, उपस्थित हुनै पर्छ, जाउँ हामी पनि भनेर प्रस्ताव राख्दा भगवान शंकरले भन्नुभयो, हेर तिमीले भनेका कुराहरू सबै ठिकै छन्, तर जानु हुँदैन, निमन्त्रणा नगरिएको ठाउँमा जानु हानिकारक हुन्छ। अनि यज्ञहरू पनि दुई तीन प्रकारका हुन्छन्। एउटा समाजको राष्ट्रको हितको लागि गरिने यज्ञ हुन्छ, विश्वको कल्याणका लागि गरिने यज्ञ हुन्छ। अर्को आफ्नो निजी लाभका लागि हुन्छ, घरमा सुख शान्ति आदिहरू प्राप्तिका लागि अर्को यज्ञ हुन्छ भने कुनै कुनै यज्ञ यस्ता पनि हुन्छन् रे जसमा कुनै एउटा देवताको उपासनाले अरू देवताहरूको खिसी गर्न पनि गरिने हुन्छन्, कसैको हानिका लागि पनि गरिने यज्ञ हुन्छन्। मारण, उच्चाटन, मोहन आदि यस्ता तन्त्र विधान छन्। अनि त्यस्तो यज्ञमा हामी जानु हुँदैन। हेर, राम्रो कर्ममा जाने हो नबोलाए पनि, तर यो त द्वेषको भावनाले गर्दा बनाइएको यो यज्ञको आयोजना छ, त्यसकारण देवी यहाँ जानु हुँदैन हामीले भनेर अनेक प्रकारले सम्झाउन खोज्नुभयो। हेर, सत्वं विशुद्धं वसुदेव शब्दितं। हेर, भगवान श्रीकृष्णका छोर, भगवान श्रीकृष्णका पिता हुनुहुन्छ नि वसुदेव। वसुदेव भनेको सत्व, सात्विक भावको नाम हो वसुदेव। हेर, प्रकट गर्नको लागि हामीभित्र रहने त्यो सात्विक भावलाई प्रकट गर्यौं भने हामीभित्र वसुदेव लुकेको हुन्छ। परमात्मा हामीभित्रै हुनुहुन्छ, जसले यो शरीरलाई सञ्चालन गर्ने त्यही शक्तिको नाम त हो परमात्मा, त्यही नाम हो। त्यसकारण देवी भगवानको आराधना गर्न टाढा गइरहनु पर्दैन, आप हामी भित्रैबाट परमात्माको दर्शन गर्ने हो। बरु तिमी पनि जान्दछौ भने मसँगै आऊ, ध्यान गरौँ, बसौँ, तर त्यहाँ जानु हुँदैन भनेर अनेक प्रकारले सम्झाउन खोज्नुभयो। केही गर्दा पनि नलागेपछि अब सतीदेवीले विचार गर्नुभयो, प्रभु जसरी पनि मलाई जान मन छ, मेरो मन अडिएन।
यता भगवान शंकरले अन्तिममा के भन्नुभयो भने यदि व्रजिष्यस्यतिहाय मद्वचो, देवी तिमीले मेरो वचनलाई प्रतिकार गरेर यदि जान्छौ भने भद्रम भवत्या न ततो भविष्यति, तिम्रो कल्याण हुने छैन है। किन? मैले यी बोलेका वाणीहरूको तिमीले खण्डन गरेकी छौ। अनि सम्भावितस्य स्वजनात् पराभवो यदा ससद्यो मरणाय कल्पते। जुनसुकै कर्ममा पनि जब संशय हुन्छ भने संशयात्मा विनश्यति। संसारमा दुईवटै व्यक्ति सुखी छन् अरे क्या। यस्तु मूढतमो लोके, जो अत्यन्त मूढ छ त्यो मूढ समान केही न आयो न गयो न केही न केही मात्रै खान पाउँदा भएको छ। धर्म थाहा छैन, कर्म थाहा छैन, के गर्ने थाहा छैन, कहाँ कमाउने थाहा छैन, केही पनि नाता गोता आफन्त केही पनि थाहा छैन, निर्लज्ज भएर बसेको छ जो, त्यो सुखी छ, केही प्रकारको चिन्तै छैन त्यसलाई। अनि अर्को जो सबै कुरा जानिसकेको छ, यस्तु बुद्धे परंगतः, जो बुद्धिभन्दा पनि माथि उठिसकेको छ, सारा संसार उसले बुझिसक्यो, अब उसले बोल्नु पनि आवश्यकता छैन, व्यवहार गर्नु पनि आवश्यकता छैन, सन्तमय जीवन उसले बिताउन सक्छ, त्यो पनि सुखी छ। तर यी दुईजना सुखी छन् भनेदेखि अरू बीचमा रहने जति पनि व्यक्तिहरू छन् ती सबै बीचमा मकैसँगै घुन पिसिए जस्तो पिसिराखेका छन्। त्यसकारण देवी, जहाँ संशय हुन्छ त्यहाँ विनाश हुन्छ, विनाशको मूल नै संशय हो। त्यसकारण संशय हुँदा हुँदै तिमी जानु हुँदैन भनेर सम्झाउँदा पनि देवी सतीले मान्नु भएन। त्यहाँबाट जब म जान्छु प्रभु भनेर त्यहाँबाट निस्किनु भएको थियो। हेर तिम्रो मरणाय कल्पते भनिसक्नु भएको थियो भगवान शंकरले, तिम्रो हानि हुन्छ है, हेर राम्रो हुँदैन भन्दा पनि नमानेपछि म गएर पितालाई सम्झाउँछु, पितालाई सम्झाएपछि मेरा पतिलाई बोलाउनुहुन्छ पिताले, अनि बोलाइसकेपछि त भगवानले फेरि यो कुरालाई माफ गर्नुहुन्छ भनेर सतीदेवी त्यहाँबाट प्रस्थान गर्नुभयो। उहाँ गएर हेर्नुहुन्छ ठाउँ छैन शिवजीको, सबै देवी देवताहरू आफ्नो स्थानमा आएर बसेका छन्। पूर्व भागमा ऋग्वेद बसेका छन्, दक्षिणमा यजुर्वेद, अलग अलग ठाउँमा जसको स्थान जे जे हुनुपर्ने हो त्यहाँ त्यहाँ बसेका छन्। तर आफ्नै पति भगवान शंकरको कुनै पनि स्थान नदेखेपछि अहो भगवान शंकरको आराधना बिना पनि यज्ञ हुने यो कस्तो यज्ञ रहेछ, पिता हजुरले यो के गर्नुभएको भनेर सम्झाउन लाग्नुभयो अरे। अरू जति पनि छन् आफ्ना परिजनहरू थिए। संसारमा आफ्नो अनुकूल हुँदा मात्रै कुनै पनि व्यक्तिको सजिलो अथवा कुनै पनि व्यक्ति तबसम्म मात्रै राम्रो हुन्छ अरे जबसम्म उसको हामी अनुकूल हुन्छौँ क्या। ए यो त साह्रै राम्रो मान्छे छ भनेको के हो भन्दा उसको अनुकूल आफू भइदिएर उसले राम्रो भन्छ, अथवा अरूलाई हामीले राम्रो भन्नु भनेको ऊ मेरो अनुकूल छ, आफ्नो अनुकूल छ, त्यही भएर हामी राम्रो भन्छौँ। किमप्यस्ति स्वभावेन सुन्दरम वाप्य सुन्दरम, कुनै पनि वस्तु संसारमा सुन्दर अथवा नराम्रो राम्रो भन्ने केही पनि हुँदैन अरे, जसको जे स्वभाव छ त्यही हुन्छ। यदेव रोचते यस्मै भवे तत्तस्य सुन्दरम, जसलाई जे मनपर्छ त्यसका लागि त्यही राम्रो, जसलाई जे मन पर्दैन त्यसका लागि त्यही नराम्रो। संसारमा कुनै पनि राम्रो आफ्नो पराया भन्ने केही पनि हुँदै हुँदैन। त्यसकारण अब ती अनुकूल भएनन् ती देवीहरू, अरू आफ्नै दिदी बहिनीहरू पनि अनुकूल भएन, देखासेखी गर्न थाले, हेर हेर नबोलाई पनि आइछ यो त, खिसी उडाउन थाले। अरू देवताहरू पनि हेर्छन्, हेर आफ्नो पतिको भाग खोज्दै खोज्दै आकी हामीले खाइसो कति न खाइसके जस्तो गरेर भन्न थाले। ती देवाङ्गनाहरूले पनि ईर्ष्या गर्न थाले। अब त्यो भइसकेपछि देवीले विचार गर्नुभयो पितालाई सम्झाउनु पर्यो। पिताले सम्झिन मान्नु भएन। शिवलाई यो निन्दा गर्नैका लागि भनेर यो यज्ञको आयोजना गरेको हो, त्यही भएर तैँले भनेका कुरा यी लागू हुँदैनन् भनेर यसरी अत्यन्त कटु वचन बोलिसकेपछि सतीदेवीलाई त्यो सहन भएन। हेर्नुहोस्, अब तिनैवटा कुरा यहाँ दुईवटा कुरा फेल हुन गयो अरे क्या।
प्रतिकार गर्दाखेरि सतीदेवीले गरेको प्रतिकारले दक्षले मानेनन्, उल्टै बदनाम भयो। फर्केर जाउँ भने उता पतिले पनि नजा नजा भन्दा भन्दै आएकी छिन् सतीदेवी, उता वचनको उल्लङ्घन गरेको छ। अर्को उपाय भनेको आफ्नो प्राण त्याग्नु, त्यही नै उपाय रह्यो। तेस्रो मार्ग सतीदेवीले त्यसैलाई अँगाल्नुभयो र आफ्नो शरीरबाट योग अग्नि प्रकट गरेर हामीले स्वस्थानी आदिहरूमा प्रसङ्ग श्रवण गर्छौँ, जसमा सतीदेवीले हाम फालेर यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गरी भन्ने यस्तो प्रसङ्ग छ भनेदेखि भागवतमा यो, किनभने सतीदेवीलाई जलाउन सक्ने अग्निमा सामर्थ्य हुँदैन अरे। जसरी भगवती सीतालाई आगोले जलाउन सकेन नि अग्नि परीक्षामा, यदि आगोले डढाउने हो भनेदेखि सतीदेवीमा त्यहाँ दोष निक्लिन्छ अरे क्या, किनभने नामै सती छ यहाँ त, उहाँ त सीता नाम थियो, तिनै सीता त यहाँ सती हुन् नि, अनि उहाँ चाहिँ नडडाउने यहाँ चाहिँ डढाउने, त्यो दोष आउँछ भनेर वेदव्यासले भन्नुहुन्छ। ती सतीदेवीले आफूभित्र भएको जठराग्निलाई प्रबल गरेर योग अग्निका माध्यमबाट आफ्नो प्राणलाई रोकेर अनि प्राण त्याग गर्नुभयो भन्ने यसरी प्रसङ्ग छ। पछाडि यदि डढेर खरानी हुनुभएको भए पनि पछाडि फेरि भगवान शङ्करले बोकेर हिँडेर अलग अलग शक्तिपीठको निर्माण भएको पनि प्रसङ्ग छ नि त है। यदि आगोले, जसले आगोले मार्न सक्छ जसलाई भनेदेखि उसले डढाउन पनि सक्नुपर्छ, त्यसकारण त्यसमा अतिव्याप्ति दोष लाग्छ। त्यही भएर सतीदेवीले आफ्नो इच्छाले, निजेच्छया आफ्नो इच्छाले प्राण त्याग गर्नुभएको छ त्यहाँ। अनि यता भगवान शङ्करलाई यो कुरा थाहा भयो। भगवान शङ्करले पनि वीरभद्र नाम गरेको आफ्ना नित्य जो पार्षद हुनुहुन्छ वीरभद्रलाई प्रकट गर्नुभयो, अरू रुद्रगणहरूलाई प्रकट गर्नुभयो र त्यहाँबाट पठाउनुभयो। आएर हाहा र हुहु गर्दै सारा त्यो यज्ञ विध्वंस गरिदिनु भयो। अनि त्यो सहन नसकेर त्यही यज्ञमा कसैले मलमूत्र आदिहरू त्याग गर्न थाले, देवताहरूलाई सबैलाई अङ्ग भङ्ग बनाइदिए, भृगुका दारी लुछिदिए, जसले भगवान शङ्करको निन्दा हुँदा दारी मुसार्दै हाँसेका थिए, जो हाँसेको थियो त्यसका दाँतहरू फुकालिदिए, कसैका आँखा फोडिदिए, कसैका हात तोडिदिए। यसरी गर्दै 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 अन्तिममा केही नलागेर पनि रिस शान्त जब नहुन्जेलसम्म ती वीरभद्रले केही न केही उपद्रव गर्दा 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 पनि जब रिस शान्त भएन, दक्ष प्रजापतिलाई त्यो बल्दै गरेको प्रज्वलित अग्निमा टाउको निमोठेर त्यो टाउको त्यहीँ स्वाहा हवन गरिदिए। यति भएपछि अब हाहाकार मचिन थाल्यो। मुख्य यजमान जसले धेरै दक्षिणा दिन्छ भनेर आएका थिए ती देवी देवता पनि सबैलाई लोभ लालच देखाएका थिए। ती सारा अब देवी देवताहरू भगवानको शरणमा जान लागे। ब्रह्माको शरणमा गए, विष्णुको शरणमा पुगे। प्रभु हामीलाई रक्षा गर्नु, पाही पाही रक्षा गर्नु भन्दै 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 पुग्दाखेरि भगवान विष्णुले पनि इसारा गरिदिनु भयो, हेर जसको निन्दा भएको छ उसैसँग माफी माग्नुपर्छ, त्यो यज्ञमा म तब मात्रै जान्छु जब भगवान शङ्कर जानुहुन्छ भनेर भगवान विष्णुले भन्नुभयो। ब्रह्माजी कहाँ गएका थिए, ब्रह्माजीले भन्नुभयो जब हामी तिनैजना नपुगेको ठाउँमा तिमीहरू किन गएका त? त्यही भएर ब्रह्मा विष्णु र प्रजापति हामीले प्रत्येक यज्ञमा स्थापना गर्छौँ नि, किन भन्दा जहाँ ब्रह्मा विष्णु प्रजापतिको आवाहन हुँदैन त्यहाँ अरू देवताहरू आउँदैनन्, जतिसुकै मन्त्र पढे पनि। अनि कलियुगमा विशेष गरी कलियुगमा ती देवताहरू भूमिमा सक्दैनन्, तिनीहरूको भूमिमा बास हुँदैन, भूमिमा उनीहरूलाई हुँदैन। आसन के को दिने त भन्दा अन्नासनम कलौ इच्छन्ति देवाः, अन्नको आसन चाहिँ देवताहरूलाई, त्यही भएर हामीले चामल धान आदिहरू राखेको, उनीहरूलाई भुइँमा आह्वान गर्दा उनीहरू आउँदैन। अन्नको आसन विशेष मानिन्छ। अथवा त्योभन्दा मुनि पनि पद्म आदिहरूको, कमल आदिहरूको पुष्प बनाएर रेखिहाल्ने भन्छौँ नि, त्यो देवताहरूको लागि स्थान हुनुपर्छ, नभए उनीहरू भूमिमा आउन सक्दैनन्। यसरी ब्रह्मा विष्णु महेश तिनैजना हुँदा मात्रै हामी पुग्छौँ भन्ने कुरा भएपछि अनि कालान्तरमा अब मुख्य यजमानलाई पनि ब्युँझाउनु पर्यो प्रभु भन्दै भगवान शंकरको गएर सबै देवताहरूले उपासना गरेका छन्। अनि अब यता जे जे हुनु त्यो त भइसक्यो। भगवान शंकरले भन्नुभयो विष्णु भगवान आउनु हुँदैछ भने मात्रै म यो यज्ञमा जान्छु भनेपछि ल ठिकै छ, विष्णु भगवान पनि पाल्नुभयो। यता दक्ष प्रजापति अरू त सबैका भृगुलाई बोकाका दारी लगाइए, उषा नाम गरेकालाई अब उनका त दाँत छैनन्, के गर्ने त भन्दा यज्ञमा एउटा हुन्छ पुरोडास भन्ने, जुन पिठोद्वारा निर्माण गरिन्छ। अब तिमी चाहिँ पिष्टभोजी हुनु है, तिम्रो भाग त्यही हो भनेर। यता ती मित्रका आँखाबाट हेर्न सबै ती देवी देवताहरू जति पनि थिए अङ्गभङ्ग भएका, ती सबैलाई आफ्नो कर्म अनुसारको गति त्यहाँ प्रदान गरियो। अब मुख्य यजमानको पालो आयो त प्रभु भन्दाखेरि मुख्य यजमानलाई लु ल्याउँ त अगाडि सामेल गराइयोस् भन्नुभएको भगवान शंकरले। भरे त टाउको त छैन, गिण मात्रै छ। अब के उपाय लाउने त भन्दा अब यो व्यक्ति भनेको अहंकार र अति धेरै काम वासना भएको, काम वासना र अहंकार दुवै भएको हुनाले गर्दाखेरि बोकाको शिर ल्याएर त्यो पनि पश्चिमतिर फर्काइयो अरे, पछाडिपट्टि, अगाडि पनि होइन, अगाडि चाहिँ सिङ मात्रै छन्, पछाडिपट्टि आँखा सबै खाने जति अगाडि पछाडि छ। यस प्रकारले भगवान शंकरले संसारमा पहिलो पटक सर्जरी गर्नुभयो अरे। बोकाको टाउको ल्याएर मनुष्यको शरीरमा जोडेर दक्ष प्रजापतिलाई फेरि ब्युताउने काम गर्नुभयो। यता अब सबै ती देवी देवताहरूले अलग अलग भाषामा आफ्नो भाषामा प्रशंसा गरे, भगवान शंकरको स्तुति गरे। भगवान विष्णुले पनि आएर भन्नुभयो, हेर, अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषणः। म ब्रह्मा र भगवान शंकरमा केही पनि प्रकारको भेद छैन है। जब यी तिनैवटाको शक्ति जहाँ एकत्रित हुन्छ त्यही तत्त्वको नाम हो नारायण। त्यही अंश नै जब विभक्त हुन्छ, तीन ठाउँमा विभक्त हुन्छ, कहिले त्यही शक्ति ब्रह्मा बन्छ, कहिले त्यही शक्ति विष्णु बन्छ, कहिले त्यही शक्ति शिव बन्छ। यी शक्तिका भेद हुन्। यसमा उपासना आदिहरूमा रूपको आधारमा भेद हुन सक्छन्, तर तत्त्व रूपले एउटै हो। जसले यो तत्त्व रूपले जब भेद राख्दछ भने उसलाई म सिद्ध हुन्न, सिद्धि प्रदान गर्दिन भनेर भगवानले त्यो यहाँ उपदेश गर्नुभएको छ। यता दक्षले पनि बोकाको शिर जोडिएको भएका कारणले अब भाषा पनि त त्यही आउने भयो नि, भित्रबाट मनुष्यको जस्तो निक्लिन्छ, बाहिर त जिब्रोले त खटाउनु पर्यो त्यस्तै। अब त्यो दुइटै मिसिएर चाहिँ स्वर भयो अरे, बम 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 खालको त्यस्तो स्वर भयो अरे। त्यहाँदेखि भगवान भोलेका भक्तहरू बम बम भन्न थाले। त्यो साउन महिनातिर पनि बोलबम भन्छन् नि है, बोलबम बोलबम। त्यो चाहिँ भगवान शंकरलाई अति प्यारो लाग्यो अरे के। अब भाषा मनुष्यको भनौँ मनुष्यको छैन, बाख्राको भनौँ बाख्राको छैन, दुइटै जोडिएको छ। अनि अति प्रसन्न हुनुभएछ अरे भगवान। भगवान शंकरको स्वरूपको नाम पनि हो एउटा आशुतोष, छिटो सन्तोष हुने। क्षणे रुष्ट क्षणे तुष्ट, रुष्ट तुष्ट क्षणे क्षणे, एकैछिनमा रिसाउने पनि एकैछिनमा खुसी पनि हुने। त्यही भएर अनेक प्रकारले देवी देवताहरूले भगवान शंकरको उपासना गरेका छन्। भगवान शंकर भगवानको सच्चिदानन्द भगवानको
जय हो, जय हो। मनले ल्यायो अझ भोले तिम्रो यो मन्दिरमा, धेरै सुख पाए, धेरै सुख पाए, धेरै सुख पाए, मैले धेरै सुख पाए भोले तिम्रो यो मन्दिरमा। मनले ल्यायो अझ भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो अझ भोले तिम्रो यो मन्दिरमा। जय भोले जय जय भोले, जय भोले जय जय भोले।
आफ्नै भाषामा भगवान शंकरको आराधना गर्यो।
सबै देवी देवताहरूले पनि भगवान शंकरको यसरी आराधना गरे। यता बुझ्नुपर्ने कुरा के छ भने भक्तजन, दक्ष प्रजापति भनेको काम वासना। हेर्नुहोस् है, काम वासना र अहंकार जब एकै ठाउँमा मिश्रित हुन्छ त्यहाँबाट दक्षको जस्तो स्वभाव प्रकट हुन्छ। यता भगवान शंकरले किन यस्तो अमंगल रूप धारण गर्नुभयो होला हैन? भगवानले त चम्किलो भएर बस्नुपर्ने, अरू सबै देवी देवता हेर्नु त झक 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 बल्ने छन्, भगवान शंकरलाई हेरो सबै खरानी खरानी घस्नु भएको छ, भस्म धारण गर्नुभएको छ, नाङ्गै हुनुहुन्छ, ती अनेक प्रकारका मुण्डहरूको माला लाउनु भएको छ। किन यस्तो गर्नुभयो होला भन्दा भगवान शंकरको वास्तविक स्वरूप चाहिँ अर्कै छ अरे। हस्ते क्षमाला हृदि कृष्ण तत्त्वं जिह्वाग्रभागे वरराम मन्त्रम् यन्मस्तके केशव पादतीर्थं शिवं महाभागवतं नमामि। भगवान शंकरले हस्ते अक्षमाला, कमल, रुद्राक्ष आदिहरूको माला धारण गर्नुभएको छ हातमा। भगवान शंकरको वास्तविक स्वरूप सुनौ है। हृदय कृष्ण तत्त्वम, भगवानलाई भगवान शंकरले हृदयमा राख्नु भएको छ अरे। के छ भन्दा भगवान शंकरको आराध्य देव भगवान विष्णु हुनुहुन्छ, भगवान विष्णुका आराध्य देव भगवान शंकर हुनुहुन्छ है। परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ, परस्पर भावना छ यसरी जोडिएको। अनि हृदय कृष्ण तत्त्वं जिह्वाग्र भागे वरराम मन्त्रम, जिह्वा जिब्रोको भागमा भगवान शंकर हमेशा राम ब्रह्म तारक मन्त्र भनिन्छ जसलाई भगवान रामको मन्त्र जाप गरिरहनुहुन्छ अरे। अनि त्यही भएर त विषपान गर्दाखेरि भित्र रहनुभएका भगवानमा कष्ट पुग्ने हो कि भनेर कण्ठमै धारण गर्नुभयो भगवान शंकरले। यन्मस्तके केशव पाद तीर्थम, जसले आफ्नो मस्तिष्कमा जब गंगाको वेग कसैले पनि थाम्न नसक्ने अवस्था आयो त्यति बेला भगवान शंकरले आफ्नो जटा भिजाएर त्यो गंगाको प्रवाहलाई पनि आफ्नो शिरमा धारण गर्नुभयो। गंगा भनेको भगवान शंकरको चरण, भगवान विष्णुको चरणोदक, चरण प्रक्षालन गरेको जल। त्रिविक्रम भगवानको, वामन भगवानको प्रसंगमा त्यो प्रसंग आउँछ। अनि त्यस्ता परम सात्विक स्वरूपमा रहनुहुने साक्षात परब्रह्म भगवान शंकरको ध्यान गर्दछौँ भनेर यसरी पद्म पुराणमा लेखिएको छ भगवान शंकरको वास्तविक स्वरूप चाहिँ। अनि के का लागि यस्तो धारण गर्नुभयो त भन्दा त्यसमा पनि जब व्यक्तिहरू, दुष्ट व्यक्तिहरू पनि सात्विक उपासना गर्न थाले भनेदेखि अयोग्य व्यक्तिले योग्य वस्तुको उपयोग गर्न थाले भने त्यहाँबाट कलह उत्पन्न हुन्छ। तिनीहरूलाई मोहित पार्नको लागि भगवानकै आज्ञाले भगवान शंकरले त्यस्तो प्रकारको रूप धारण गर्नुभयो। तर त्यही रूप पनि बुझ्ने व्यक्तिहरूको लागि त्यही नै राम्रो छ। कस्तो छ भन्नुहुन्छ भने भगवान शंकरको हेर्नुहोस् त रूपमा पहिलो त शरीरमा खरानी घस्नुहुन्छ भगवान शंकरले। त्यो खरानी भनेको के हो भन्दा त्यो वैराग्यको प्रतीक हो, हेर बाबु हो। अन्तिममा जाने भनेको त्यही ठाकुरबारी परतिरको घाट हो है, त्यहीँ जानुपर्छ। कोही पनि साथमा जाँदैनन्, त्यहीँसम्म लगेर डढाएर पखालेर हिँड्छन्, त्यो पनि खरानी पखाल्छन्। खरानी नहुन्जेलसम्म रोग पर्खिराख्छन् बरु हेरेर ठुलो ठुलो, कति त लाउने बित्तिकै भागिहाल्छन् है। अन्तिममा त्यही खरानी मात्रै बच्ने हो अवशेष। वैराग्यको प्रतीक हो यो भगवान शंकरले धारण गर्नुभएको खरानी भस्म। त्यसै गरी भगवान शंकरले नागको माला लाउनुहुन्छ अरे। के भएछ भने अरू सबै जीवहरूले आफ्नो आश्रय लिए, सर्प जतिलाई गरुडले अरू अरूले खेदेको खेदै गर्न थालेछन्। कहीँ बास नपाइसकेपछि प्रभु हामी कहाँ जाउँ भन्नुभयो भनेका ती सर्पहरूले जसको सहायता अरू कसैले गर्दैन भने त्यसको सहायता मैले गर्छु भनेर भगवानले तिनै नागहरूलाई आफ्नै आभूषण बनाएर धारण गरिदिनु भयो। निस्सहायलाई सहायता दिनु, त्यो शिक्षा दिँदै हुनुहुन्छ भगवान शंकरले। अर्को कुरा, दूषित कुरा आफू खान्छन् ती सर्पहरूले। वातावरणमा भएको यदि संसारभरिमा सर्प नरहनु हो भने हामीलाई बाँच्न पनि धौधौ पर्छ अरे क्या। किन भन्दा वातावरणमा भएका अनेक दूषित हावाहरू पिएर ती सर्पहरूले आफ्नो जीविका चलाएका हुन्छन्। ती दूषित हावा पिउने सामर्थ्य हुन्छ ती सर्पहरूमा, अरू आहार त छँदै नै छ। अनि त्यही दूषित हावा चाहिँ उनीहरूको यो कण्ठ भागमा, दाँतको भागमा जमेर बसेको हुन्छ। त्यही डस्दाखेरि त्यही विष बनेर निक्लिने हो। त्यो वातावरणमा भएको दूषित हावा हो। त्यही भएर सर्पहरूले त्यसरी ठूलो यो सृष्टिमा योगदान पुर्याएका हुन्छन्। आफू बरु विष पिउने तर अरूलाई बचाउने, यो भावना देखाउँदै हुनुहुन्छ भगवान शंकरले सर्पको माला लगाएर। त्यसै गरी भगवान शंकरको शिरमा चन्द्रमा, चन्द्रमाको अर्थ यो हो, ज्योतिषमा पनि चन्द्रमाद्वारा मनको गति हेरिन्छ, मन हेरिन्छ, कस्तो व्यक्ति हो, कस्तो प्रकृतिको व्यक्ति हो भन्ने कुरा। चन्द्रमा भनेको शीतलता। चन्द्रमाको अर्को पनि एउटा कार्य हुन्छ, घामले कुनै पनि वृक्षहरूलाई विकसित गर्ने काम गर्दछन् भनेदेखि चन्द्रमाले त्यहाँ भएको कुराहरूमा रस भर्ने काम गर्दछन्। चन्द्रमामा अमृतको मात्रा हुन्छ। यदि चन्द्रमा नलाग्नु हो भनेदेखि फलमा त्यो स्वाद आउँदैन, मिठासता हुँदैन, रस भरिँदैन। यसरी अमृत जस्तो निर्मल मन हुनुपर्छ, अरूमा रस प्रदान गर्न सक्नुपर्छ मनुष्य बनेर जन्मिसकेपछि। यदि हामी भित्र भएका ती व्यवहारले, आचरणले कसैलाई दुःख दिन्छ भनेदेखि त्यो उपयुक्त मानिएन। तर भगवान शंकरले भन्नुभयो चन्द्रमा जस्तो शीतलता प्रदान गर्नु यही नै मेरो धर्म हो भनेर भगवान शंकरले चन्द्रमालाई धारण गर्नुभयो। यता गंगा हुनुहुन्छ, गंगा भनेको ज्ञान, गंगा भनेका सन्तहरू। भगवानले पनि सन्तलाई आफ्नो शिरमा राख्नुहुन्छ। भगवानले पनि भगवानको चरणोदकलाई गंगालाई आफ्नो शिरमा राख्नु भएको छ भनेको भगवान शंकरको अधीनमा छ है ज्ञान। त्यही भएर त विद्या कामस्तु गिरिशम, विद्या चाहनेवाला व्यक्तिले भगवान शंकरको आराधना गर्नु भनेर बताइयो। अनि पानीको अर्को पनि काम हुन्छ, हेर्नुहोस्। पानीले प्यासीको प्यास मेटाउने काम गर्छ। प्यासी व्यक्तिहरूको प्यास मेटाउने, अरूको जीवनलाई रसमय बनाउने काम गर्छ पानीले। त्यही भएर हाम्रो जीवनमा पनि अरूलाई रसिक बनाउन सक्नुपर्छ भन्ने त्यो ज्ञान दिनुहुन्छ। त्यसै गरी तीनवटा शूल छन् भगवानसँग, त्यही भएर त्रिशूल भनिन्छ। शूल भनेको चुच्चो, त्रिशूल धारण गर्नुहुन्छ। अनि ती त्रिशूल चाहिँ फेरि तल आएर एउटै भएको छ नि हैन, त्यो भगवान शंकरको हातमा छ, यसो छेउमा राख्नु भएको छैन, भगवानले हातमा राख्नु भएको छ हैन। अब त्रिशूल भनेका के हुन् भन्दा तीन प्रकारका कष्टहरू, आदिदैविक, आदिभौतिक र आध्यात्मिक, तीन प्रकारका कष्ट हुन्छन्। दैवीय प्रकोपबाट हुने कष्ट एउटा हुन्छ, भूकम्प, वज्रपात आदिहरू, हावा हुरी आदि कसैले मनुष्यले बनाएको त होइन, आदिदैविक कष्टभित्र पर्छ, त्यो पनि कष्ट हो। आदिभौतिक भनेका हामीले नै बनाएका वस्तुहरूबाट, घर आदिहरूबाट, गाडी आदिहरूबाट, यी भौतिक पदार्थबाट हुने कष्ट। अर्को हुन्छ आध्यात्मिक भनेको आफ्नै मनमा जुन अशान्ति हुन्छ, मनद्वारा हुने कष्टहरू। ती तिनै प्रकारका कष्ट हुन्छन्। ती कष्टहरू तल आएर एउटै लौरो जस्तो बनेर एउटै शूल बनाएको छ र त्यो भगवान शंकरको हातमा छ। भन्नुको अर्थ यो हो, ती सबै कष्टहरूको समाधान भनेको नै भगवान शंकरको हातमा छ। जसले भगवान शंकरको उपासना गर्छ तिनै प्रकारका कष्टबाट ऊ रहित हुन्छ, डराउनु पर्दैन।
अनि भगवान शंकरका तीनवटा नेत्र छन् हैन। यो हामीलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ भगवान शंकरले। हामी सबैको यो आँखी भुइँको बीचमा तृतीय नेत्र हुन्छ, तेस्रो आँखा हुन्छ भन्छौँ नि हामी। हेर, यो बाहिरको आँखाले मात्र देखेर हुन्छ, भित्री आँखाले हेर्नु परेन भन्छौँ नि। त्यही हो भित्री आँखो भनेको, त्यही हुन्छ, जसलाई विवेकको आँखो भनिन्छ, ज्ञानको आँखो भनिन्छ। यति हो, भगवान शंकरले त्यसलाई प्रकट गर्नुभयो, हामीले त्यसलाई प्रकट गर्न सकेका छैनौँ। यसरी ज्ञानको ज्योति रूपी त्यो आँखो, हामीले दीपको पनि त ध्यान गर्दा शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते भन्छौँ नि। आत्मज्योति प्रकाश गर्नेवाला भनेको यही हो, यो बाहिरका आँखाले हुँदैन। त्यसकारण अनि तीनवटा आँखा ज्ञान चक्षु, भगवान दिगम्बर हुनुहुन्छ अरे। जसले हेर्नुहोस् त, एउटा बाघको छाला कहाँ भेट्नुभयो भगवान शंकरले? त्यही बेरिसकेपछि अरू केही नलाएपछि त केही पनि चाहिएन नि है। हामीलाई पो अनेक अनेक यो राम्रो हुन्छ कि त्यो राम्रो हुन्छ कि लगायो, फेरि ऐनामा हेरो, यसले त अलिक सुहाएन हो, अलिक फिटिङ गर्नु पर्यो भन्यो। आकांक्षाहरू हामी भित्र छन्, यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुन्छ भन्ने छ। जसलाई केही गर्दा पनि मतलबै छैन भनेदेखि, कोही कुराको आवश्यकतै छैन भने त्यो स्वतः सुखी भयो नि, अपरिग्रह भनिन्छ। कसैसँग केही लिने आवश्यकतै परेन। त्यसकारण भगवान शंकरले कसैसँग पनि आश नराख्नु है, आफूमा निर्भर रहनु भनेर त्यो ज्ञान दिँदै हुनुहुन्छ। यसै गरी भगवान शंकरको वाहनको नाम के अरे? नन्दी। भगवान शंकर नन्दीमाथि सवारी हुनुहुन्छ। नन्दी भनेको धर्म, जहाँ धर्म छ त्यहाँ भगवान शंकरको निवास छ, भगवान शंकरको सवारी छ। जहाँ धर्म छैन त्यहाँ भगवान शंकरको निवास छैन, त्यहाँ भगवान शंकरको सवारी छैन। त्यही भएर भगवान शंकरलाई यदि प्रसन्न गर्नु छ भने धर्मको पथमा चल्नुपर्छ। नन्दी भनेको धर्म। अनि अर्को कुरा, भगवान शंकरको त्यो यदि परिवारको विग्रह हेर्ने हो भनेदेखि भगवान शंकरको गलामा सर्प, शिरमा चन्द्रमा छ, आँखामा आगो पनि छ। तेस्रो नेत्रबाट आँखा आगोका ज्वालाहरू निकाल्नुहुन्छ भगवान शंकरले। उता कार्तिकेयको वाहन, छोराको वाहन, उता मयूर पनि छ, गणेशको वाहन मुसो, गलामा सर्प, हेर्नुहोस् त, आगो पनि त्यही छ, पानी पनि त्यही छ, त्यही शिरमा एकै ठाउँ आगो र पानी एकै ठाउँ बस्न सक्छन्? पानीले निभाइसक्नु पर्ने होइन, त्यो पनि निभाएको छैन। यता शीतलता पनि छ, गर्मी पनि छ। जहाँ शीतल छ त्यहाँ गर्मी हुन सक्दैन, जहाँ गर्मी छ त्यहाँ शीतल हुन सक्दैन। त्यो पनि साम्यता छ। उता मयूरले सर्प खानुपर्ने, त्यो पनि खाएको छैन, गलामा सर्प लट्किराखेका छन्। उता त्यहीँ छोराको वाहन कार्तिकेय छ, देवीको वाहन फेरि सिंह, उता गोरु त्यहीँ बसिराखेको छ नन्दी। सबै जीवहरूलाई समेट्न सक्ने सामर्थ्यको नाम हो शिव। शिव भनेको कल्याण गर्नेवाला। शिवको अर्थ अर्को अर्थ हुन्छ कल्याण। सबै प्रकारका कुराहरूलाई एकमुष्ट पारेर त्यसलाई आफ्नो स्थानमा यथावत स्थानमा राख्न सक्ने, सबैलाई समेट्न सक्ने जुन चैतन्य तत्व हो, जुन शक्ति हो, त्यो शक्तिको नाम भनेको नै शिव हो। र यसरी भगवान शंकरले लोक कल्याणका लागि त्यो रूपको दर्शन गराउनुहुन्छ। बुझ्नेहरूका लागि त्यही नै परम उपासक हुनुहुन्छ भगवान, उपास्य हुनुहुन्छ भगवान। त्यही यो भावनात्मक रूपले जब भगवान शंकरको आराधना गरिन्छ, बाहिरी रूप नभएर भित्री तत्त्वबाट आराधना गर्नु नै यो नै हाम्रो लागि कल्याणकारक हुन्छ। यता भगवान विष्णु पनि भन्नुहुन्छ अरे, हेर, म भित्र भेद गर्ने त्रयाणाम एक भावानाम यो न पश्यति वैभिदाम, यति नै एउटा शक्तिलाई जसले भेद बुद्धि गर्दछ भनेदेखि सर्वभूतात्मनाम ब्रह्मन सशान्तिमधिगच्छति, उसले शान्ति प्राप्त गर्न सक्दैन। किनभने संशय अझै रहन्छ नि त, जहाँ संशय हुन्छ त्यहाँ त विनाश निश्चित छ। त्यसकारण हाम्रो प्रत्येक हाम्रो जीवनमा, हाम्रो शरीरमा गरुड पुराणको उत्तरखण्डमा यस्तो लेखिएको छ भक्तजन, पादादौ च कटी यावत तावत ब्रह्मा प्रकीर्तितः। पाउदेखि लिएर कटी भाग भनेको कम्मर भागसम्मको भागलाई ब्रह्माको स्वरूप मानिन्छ। अनि कटितः ग्रीवा पर्यन्तं तावत विष्णु प्रतिष्ठितः। कटिदेखि यो कम्मरदेखि यहाँसम्मको भाग जुन छ त्यो भागलाई विष्णुको भाग मानिन्छ। र अनि ग्रीवातः शिरपर्यन्तं तावत रुद्रः प्रतिष्ठितः। यो गर्दनदेखि माथिको भाग जुन छ त्यो भगवान शंकरको स्वरूप मानिन्छ। यसरी प्रत्येक जीवभित्र, प्रत्येक मनुष्यभित्र पनि तिनैवटा देवताको वास रहेछ भन्न सकियो। अब त्यसलाई कति बुझ्ने कति नबुझ्ने भन्ने कुरा भनेको त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा हो। हामीभित्र जति पात्रता छ त्यति मात्रै हामीले ग्रहण गर्न सक्ने हो। यिनै गाथाहरूका साथमा अहिले समय पनि भइसकेको छ। यी गाथाहरू अब यहाँभन्दा अगाडि भगवानका अत्यन्त प्रिय भक्त ध्रुव चरित्र आदिहरू रहेका छन्, ती प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ क्रमशः। सच्चिदानन्द भगवानको। अब एउटा छमछमी नाच्ने छोटो भजन अनि आरती ठिक गर्नुहोला।
आँखा खोलन शङ्करजी, आँखा खोलन, मुसुकै हाँसे। धर्मशास्त्र वेद पुराण केही मानिन, धर्मशास्त्र वेद पुराण केही मानिन। बल्ल आज थाहा पाए भुल भएछ,
बल्ल आज थाहा पाए भुल भएछ।
माया जालमा अल्झी बस्दा बेला गएछ,
माया जालमा अल्झी बस्दा बेला गएछ।
आँखा खोलन शङ्करजी, आँखा खोलन,
आँखा खोलन शङ्करजी, आँखा खोलन।
मुसुकै हाँसेर बोल्ने भए केही बोलन,
मुसुकै हाँसेर बोल्ने भए केही बोलन।
मुसुकै हाँसेर बोल्ने भए केही बोलन। शिव शङ्कर भगवानको।